नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ म ड्युटी जाँदै गर्दा हजुरहरूसँग अलिकति बात गर्दै जाउँ भनेर। र यस्तै अहिले त अब घुम्दा ओर्दाको त भिडियो म दुई तिनवटा बनाउँछु र ढुक्कै हुन्छ है। अब हाल्दा ओर्दा एडिट गर्दा के गर्दा टाइम लाग्छ नि त। झन् कतिवटा ग्रुपिङको भिडियोहरू बनाउँदा त झन् है यति साह्रो एडिट गर्नु साह्रो पर्छ नि। अब कति बोलेकोहरू कतिवटा के केहरू काट्नु पनि पर्छ है। साथीभाइको त्यही हो। र हेर्नु न, स्याहाँ स्याहाँ भयो उकालो आएको कि। अन्त फुल पनि टिपेर लिएर आएको। त्यहाँ चाहिँ अहिले म कहाँ राख्दो रहेछु देखाइदिन्छु ल। अन्त म अब ड्युटी जाँदा आउँदा बनाउँछु है। हजुरहरू कहाँदेखि हेर्नु हुँदैछ र कस्तो लाग्दैछ मेरो भिडियोहरू है? मलाई त लाग्दैछ हजुरहरूले मन पराइराख्नु भएको छ है। र नै तपाईँहरूको माया सपोर्टले नै मैले भिडियो बनाउने अझै उत्साह बढिरहेको छ। तपाईँहरूको कमेन्टले नै मलाई उत्साह दिन्छ है र खुसी लाग्छ। अन्तखेरि अब यस्तै हो जिन्दगी, घरि घाम छाया भने जस्तै आज हिजो घाम थियो, आज छैन है। आज घाम पनि छैन, फगी पनि छैन, त ठिकैको छ है। यस्तो दिन पनि अब कोही बेला हुनुपर्छ। तर पुसमा चाहिँ यस्तो डरलाग्दो घाम लाग्यो नि है। अहिले चाहिँ पुसहरू जस्तो टाइपको, घरि कस्तो धुम्बो, घरि घाम, घरि पानी, त्यस्तो हुँदैछ है। पानी त त्यति आएको छैन, तर औला औला जस्तो चाहिँ हुन्छ है। अन्त र अहिले चाहिँ हाम्रो आइसिडिएस स्कुलमा चाहिँ कतिवटा प्रोग्रामहरू भइरहेको छ नि त। हुनु त अब सरसफाइ यस्तो हाइजिनहरूको हर कुरोको त भइ नै रहन्छ। अब हामी डेली नै गर्नैपर्छ है, गर्छौँ पनि। तर अब अहिले चाहिँ एकदमै त्यस्तोहरू भइरहेको छ र काम कुरो पनि गर्नुपर्छ है। स्कुल सेन्टरमा, आइसिडिएस स्कुल सेन्टरमा गएर काम कुरो पनि गर्नुपर्छ कतिवटा कुराहरू है। र त्यो भिडियोहरू पनि अलिअलि म हालिनै छु है, हिजो के भयो, आज के हुन्छ भन्ने कुराहरू है। र मन पराइदिइराख्नु भएको छ तपाईँहरूको पनि कति, एकदमै राम्रो लाग्छ है भिडियो। र म कति चाहिँ खाना खाँदै गर्दा अलिकति कमेन्ट गरेर चाहिँ म खाना खान थाल्छु है। सक्छ अब फेरि केटी मान्छे भाँडा पनि मोल्नु पऱ्यो, के गर्नु पर्दै गर्दा सकिसकेको हुन्छ है। र अब फुल वाचै हुन्छ, सबैको नै फुल वाच गर्नैपर्छ है। र कतिको चाहिँ अब त्यसरी नै हेरेर नै गर्छु, कतिको चाहिँ अब अनै छोडेर आफ्नो काम पनि गर्नैपर्छ। अब छोरी मान्छेको काम त्यस्तै हुन्छ, घरको काम है। त्यो कामहरूले गर्दाखेरि चाहिँ म त्यसरी अनै छोडिदिएर चाहिँ काम गरिरहन्छु है। र तपाईँहरूको वाच चाहिँ फुल वाचै हुँदैछ है। र राम्रो राम्रो भिडियोहरू बनाउनु हुँदैछ र तपाईँहरूकै भिडियोहरू हेरेर पनि मलाई कति कुरो अब आइडियाहरू मिल्छ है, गर्नुपर्छ किनभने हरेस खानु हुँदैन होइन। अब भिडियो चाहिँ बनाइ नै रहनुपर्छ भनेर चाहिँ गर्दैछु। हेर्नु न, कति मजाको गुलाबको फुल मेरो साथीको घरमा फुलिरहेको रहेछ, मैले टिपेर ल्याएको है। म त्यहाँनिर मेरो सेन्टरमा चाहिँ कहाँ राख्छु त्यो हेर्नुहोस् ल, म तपाईँहरूलाई देखाउँदै लान्छु। मेरो सेन्टर आइपुग्न आँट्यो है, हेर्दै जानुहोस् है। चाहिँ अब कहाँ राख्छु त्यो हेर्दै जानुहोस् है। अन्त म चाहिँ अब ड्युटी आउँदा जाँदा यस्तै भिडियोहरू बनाउँछु नि त, तपाईँहरूसँग अब बात मार्दै हिँड्नु मलाई मजा लाग्छ है। म एक्लो छु जस्तो लाग्दैन। त्यही कारण त हामीले जहिले पनि हाम्रो युट्युब फ्यामिलीहरू भन्छौँ नि है, एउटा फ्यामिली हौँ होइन, र फ्यामिलीसँग छु जस्तो लाग्छ क्या। तपाईँहरूको माया सपोर्ट यसरी पाउँदै जाउँ होइन। र यसरी हेर्नु न, अलैँची बारीहरू, अलैँचीहरू पहिला पहिला त पुरा हुन्थ्यो है, अहिले त जग्गा जग्गा अलैँची पनि मासिँदै गयो। बेसी त्यो जनावरहरू लाग्छ कि के लाग्छ, किराहरू है, त्यो भएर पनि होला मासेको। र दिन चाहिँ अब आज चाहिँ अलिकति ठिकैको छ, घाम पनि छैन, पानी पनि छैन, धुम्म पनि छैन है, सुहानै भइरहेको छ। अन्त म चाहिँ अलिक छिटै आउँछु हो, किन भन्दाखेरि छिटै भन्दा पनि टाइम त ठिकै हो, तर पनि यसो भिडियो बनाउँदै आउँदाखेरि ठिकै हुन्छ भनेर चाहिँ त्यसरी आउँछु है। अन्त हाम्रो सेन्टरको यो त तपाईँहरूले देखि नै रहनु भएको है, पुरानोहरूले चाहिँ देखि नै रहनु भएको, नयाँहरूले चाहिँ देख्नु भएको छैन। र मेरो पुरानो पुरानो भिडियोहरूमा है, तपाईँहरूलाई हेर्नु मन लाग्यो है, अब कतिवटा कुरोहरू छ नि त, त्यो कुरोहरू हेर्नु चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर है, बेल आइकन दबाउनु भयो भने चाहिँ नोटिफिकेसन तपाईँहरूकोमा आउनेछ है। अन्त म त्यति खास त बनाउँदिनँ र पनि कोसिस चाहिँ गरिरहेको छु है। तपाईँहरूको माया सपोर्ट चाहिँ यसरी पाउँदै जाउँ है। र यसरी अब बोल्दै जाँदाखेरि कतिवटा बेसी बोल्नेको त मिस्टेक पनि हुन्छ नि त कोही बेला। अन्त त्यसले गर्दाखेरि चाहिँ अन्त अब त्यो मिस्टेकलाई चाहिँ ध्यानमा नराखेर यही अब हरियाली वन जङ्गलहरू हेर्दै जानु होला है। भन्छ नि, जीवन दादाले भन्दै थियो, हरियो परियो हेरेर आँखा तेज हुने भए त हामी त डेली देख्छौँ, खै त आँखा तेज हुँदैन त हौ भन्दै हँसाउनु हुँदै थियो है। अन्त मेरो सेन्टर पनि आइपुग्यो, हुनु त हो पनि होइन, तर अब यो चाहिँ अर्ग्यानिक कुरोले हो, उहिले उहिलेकोले अब त्यस्तो उयो हुँदैन थियो। अहिले त सानोदेखि नै चस्माहरू लाउनुपर्छ, म पनि सानोदेखि नै लगाएको है, मेरो त पावर बढेर पनि कहाँ पुगिसक्यो। त्यही कारण त लाइभ बस्नु पनि कोही बेला त हाँस उठ्छ मलाई है, लाइभ बस्दा नाम पढ्नु क्या यति साह्रो पर्छ। अन्त अब त्यो नदेखेर कोही बेला त अब त्यस्तै हुन्छ है। अन्त अब चस्मा चाहिँ मैले लाउनै पर्छ। यो माथिको चाहिँ म तपाईँलाई भनिरहन्छु है, यहाँ चाहिँ सुँगुर फार्महरू पनि छ नि त, त्यहाँनिर गएर देखाउँ भन्छु, भ्याउँदै भ्याउँदैन ड्युटीले गर्दा हो। अन्त म तपाईँलाई चाहिँ पहिला चाहिँ यो देखाइहाल्छु नि ल, यो चाहिँ कहाँ राख्ने रहेछु भनेर ल। अन्त बुहारी आएर पनि सायद पानीतिर जानुभयो होला, अन्त पानीहरू उयो गर्नु जानुभयो होला है, ल्याउनु। अन्तखेरि पानीको चाहिँ अलिकति यहाँ अलिक परबाट भर्नुपर्छ नि त। अन्त त्यो चाहिँ मेरो ड्युटी। हरे राम हरे कृष्ण, जय श्री कृष्ण, राधे राधे। अन्त यहाँनिर चाहिँ यतापट्टि चाहिँ बन्द गरिदिएर जानुभएको रहेछ, न कोही आएर बदमास गर्छ भनेर होला। यहाँ यी गणेशजीलाई चाहिँ चढाउनु ल्याएको है। अन्त गणेशजीलाई चढाउनु ल्याएको, त्यसले गर्दाखेरि नानीहरूको खेल्नेहरू यहाँनिर यस्तो छ है, भगवान्को यस्तो छ है। म अहिले चाहिँ यहाँ राखिराख्छु है, यहाँ राखिराख्छु, अहिले बनाउँछु है ल। अन्त एउटा उयो ल्याएर त्यसमा हालेर चाहिँ, यो ग्लासमा हालेर चाहिँ पानीले गर्नुपर्ने छ है। यसरी राखिदिएँ हो यहाँनिर ग्लासमा पानी हालेर, किन भन्दाखेरि यहाँ चाहिँ राख्नु हुँदैन, यहाँ राखिदिनुपर्छ है। बिचरा चुट्टेछ नि, त्यो एउटा निस्केछ। अन्त गणेश भगवान्लाई मैले चढाइदिएँ, यहाँनिर चढाउनुको लागि ल्याएको है। र हेर्नु न, हामीले अक्सिजन दिनेहरू हाम्रो आइसिडिएसमा नानीहरूले त्यो मलाई क्या उयसमा दिएको, म र बुहारीलाई टिचर्स डेमा दिएको, यति माया गरेर दिएको कि अन्त हामीले माया गरेर राखेको भइरहेको छ अहिले पनि है मजाले। पिङ खेल्दैछ हो, पिङ खेल्दै थियो है त्यो। आयो। यो चाहिँ अब हामीले फ्याल्नेहरू हो। अन्त नानीहरूले अरूभन्दा पनि योहरू एकदम उयो हुन्छ नि त, यस्तोहरूले आँखाहरू घोच्छ है। अन्त यसमा लगेर चाहिँ पर लगेर चाहिँ जलाइदिने भन्दैछ है। अन्त यो गाडीमा यस्तो भयो, ट्र्याक्टरहरू नानीहरूको डल्लै यस्तोहरू सबै नानीहरू यस्तोहरूले चाहिँ आँखाहरू घोच्छ, मुखतिर हाल्छ हो। त्यसले गर्दा चाहिँ यो चाहिँ फ्याल्ने हामी हो, सफा गर्ने। अब झारझुर सरसफाइ है, आइसिडिएस अब हुनु त सधैँ नै गर्छ, अब डेली नै गर्नै पर्छ। तर यसरी हामीले नानीहरू घर पठाएपछि चाहिँ अब छुट्टी हुने बेलामा चाहिँ यसरी सरसफाइ गरेर फेरि जान्छ है। फेरि भोलि आएर पनि त्यही हो, ड्युटी त सबै अब सरसफाइमै ध्यान दिनुपर्छ। किन भन्दा अब यो अहिले एकदमै धुलोहरू उठ्छ, के हुन्छ है, त्यसले गर्दाखेरि चाहिँ एकदम सरसफाइमै हाम्रो चाहिँ अन्त हामीले चाहिँ यसो सफा गर्दैछौँ है। नानीहरू घर घर पठाएर चाहिँ हामीले यसरी सरसफाइ गर्दैछौँ है। अन्त सेन्टरहरू सफा राख्नु, सेन्टरहरू सफा गर्नु नै हाम्रो अब त्यस्तै हो नि त। नानीहरू आउँछ, खेल्छ, मैलामा अब उयो गर्नु भएन हो। अन्त भित्र पनि एकदमै सफा भयो अहिले त है बुहारी? सफा भयो। अन्त
डेली नै हुन्छ, हुन्छ र पनि अब अहिले धुलोले उयो भइहाल्छ।
उयोहरू चाहिँ सबै अब फ्याल्नेमा लाने, किनभने यो अब एकदमै यो पुरानो चिजहरू है, बिग्रेको, टुटेको फुटेकोहरू सबै अब निकाल्ने नि त, फ्याल्ने हो। त्यसले गर्दाखेरि चाहिँ अन्त यहाँनिर चाहिँ अब सरसफाइ पनि भयो यी। अन्त सरसफाइ भयो मजाले, सनासनी गऱ्यौँ। नानीहरूले थन्काइ ओरी उनीहरू पनि गयो। हाम्रो पनि अब 1, 1:30 भइसक्यो, अब जानुपर्छ घरतर्फ भनेर चाहिँ अब यहाँनिर चाहिँ यहाँ यस्तोहरू छ, सरसफाइ भयो सबै हो। अन्त अब सफाइ भएपछि चाहिँ त्यहाँनिर अब बुहारीले त्यति गरेपछि चाहिँ हामी जानुपर्छ ल, अब 1, 1:30 भइसकेछ भन्दैछु हो। 1:30 भइसक्यो, त्यही हो, सरसफाइ हुँदैछ। यो चाहिँ अब यहाँ सेन्टर मात्रै होइन, जहिले जहिले पनि यहाँनिर यो रोडहरू पनि सफा गर्छ है, नालीहरू सफा जहिले, अब अहिले मात्रै होइन, जहिले पनि बिहान बेलुका यसरी बिहान आएर सबै सफा गरेर फेरि उयो गर्छ। फेरि नानीहरू आउँछ, नानीहरू आएपछि त्यही हो, केटाकेटीहरू है, अब हुन्छ। त्यहाँदेखि फेरि जाने बेलामा यसरी सरसफाइ गऱ्यो, त्यहाँदेखि गयो, त्यस्तै हो। र यो अब धुमधुमो पानी आउला जस्तो भयो, जाडो जाडो। अब सरेकमा यस्तै हुन्छ है। आज त दिन पनि त्यति खास सुहाना भएन। र अब मैले पनि गरेँ, मेरो भिडियो पनि अलिअलि गर्नु पऱ्यो नि त। त्यसले गर्दा एउटा सम्झना हुन्छ होइन भनेर नानीहरू नभएको बेलामा भिडियो पनि गरिहालेको, नानीहरू गएपछि है। र त है, म चाहिँ यहाँ ड्युटीबाट फर्किँदैछु हो। अन्तखेरि तपाईँहरूलाई अलिअलि सबै कुरोको अलिअलि झलक झुलुक देखाएँ, किन भन्दाखेरि साथीहरूले नबिर्सोस् भनेर है। उयो चाहिँ भिडियो चाहिँ हालि नै रहनु पर्दो रहेछ नि त। अन्त त्यसले गर्दा चाहिँ भिडियो हालि नै रहनु पर्ने रहेछ भनेर चाहिँ गाउँ आइपुग्नु आँट्यो र मैले चाहिँ भिडियो अब यस्तै हो है, अब गाउँठाउँको भिडियो। अन्त पानीमा आउला आउला जस्तो भयो। अन्त यहाँ हाम्रो मामा पनि बसिराख्नु भएको रहेछ हो। अन्तखेरि मामा नमस्ते। होइन, तल आइसिडिएस पनि जानुपर्छ कि अन्त। हजुर, साइराम साइराम, बधाई बधाई नि, साइराम। अन्तखेरि तल अब फेरि हाम्रो चाहिँ एक दिन उता फेरि तल आइसिडिएसमा चाहिँ, हाम्रो गाउँको आइसिडिएसमा चाहिँ फेरि गएर साथीहरूसँग भेटेर चाहिँ एउटा प्रोग्रामको उयो गर्नु छ, सन्डेको प्रोग्राम। त्यसले गर्दाखेरि चाहिँ मैले फेरि त्यहाँ जानुको लागि चाहिँ हतार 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 गरिरहेको छु हो। घर आइपुग्न आँट्यो अब हो। अन्त तपाईँहरूलाई अब मैले अलिकति अपडेट मात्रै दिएको है। अब फेरि हाम्रो प्रोग्राम चल्दैछ नि त। अन्त त्यही हो, बिदाईहरूको कतिवटा के केहरूको है। अन्त त्यसमा चाहिँ अब तपाईँहरूलाई पनि सामेल गर्नेछु, कस्तो के हुनेछ है, र देखाउँदै जानेछु, हेर्दै जानुहोला र सब्सक्राइब चाहिँ गर्नुहोला, नयाँहरू हुनुहुन्छ भने लाइक सेयर गर्नु नबिर्सिदिनु होला है। सेयर त कतिले गरिदिन्छ है, कतिले गरिदिँदैन। ग्रुप ग्रुपमा हुन्छ नि, अहिले त ग्रुपहरू पुरा हुन्छ है, त्यस्तोमा गरिदिनु भयो भने चाहिँ अलिकति सहयोग मिल्छ भन्दै हेर्दै जानुहोस् ल। हाम्रो आइसिडिएसको सबै साथीहरू, वाउ, मोमो मोमो बनाउँदो रहेछ, यामी यामी। फुल है, हाम्रो मामाकोमा यति मजाले फुलेको भयो। गुराँसको फुलहरू फुल्दा चाहिँ यति मजाको देख्छ नि है। यहाँ झर्दाखेरि बिस्वाद हुन्छ है, झरेको हेर्नु न। योहरू सुकाएर पछि माछामा हाल्नु पिसेर त्यो राम्रो हुन्छ अरे भनेको सुनेको, अब लानुपर्छ क्या। अन्त मसला अरे नि त माछाको भन्दै थियो नि त होइन। र यहाँ हेर्नु न कस्तो मजाको देख्छ ऊ तलतिर है। अन्त म चाहिँ यहाँ तल आइसिडिएस सेन्टर जाँदैछु है। हाम्रो गाउँको आइसिडिएस सेन्टर मेरो त देख्नु भएको छ होइन। म हाम्रो गाउँको पनि म देखाउँछु तपाईँलाई ल, आइसिडिएस सेन्टर हो। अन्त यहाँनिर चाहिँ हाम्रो मामाको उसको अन्त खाना ल्याउनु जाँदैछ आइसिडिएस। अब कतिजना चाहिँ आइसिडिएसमा चाहिँ यस्तो हुन्छ कि अहिले चाहिँ स्कुलले गर्दा क्या, स्कुलहरू जाने हुन्छ, त्यसले गर्दा हाम्रो पनि त्यही हो, खाना ल्याउनु आउँछ। अब अरूले कति हुने, घरमा हुनेले खान्छ सेन्टरमै, त्यस्तै हो है। अब त्यही हो, स्कुलहरू लाग्दा चाहिँ नानीहरू उयो गर्नै साह्रो पर्छ क्या। अन्त त्यसले गर्दाखेरि चाहिँ अब सानो सानो अहिले त 2 वर्ष राम्रो तोते बोली लाग्यो कि त उयसमा हालिहाल्छ, के अरे इङ्ग्लिस स्कुलतिर हो। अन्त नानी पाउनु साह्रो पर्छ। अन्त अब बामी सर्दैहरूलाई के सिकाउनु, अन्त स्याटरडे यस्तैहरूतिर चाहिँ हुन्छ हो। अब त्यस्तै हो। अन्त यहाँ चाहिँ यो चाहिँ हाम्रो बबिता दिदीको घर, यहाँ सेन्टरको हेल्पर हाम्रो प्रेमिकाको सँग काम गर्नुहुन्छ है हाम्रो बबिता दिदी, उसको घर हो यो चाहिँ। अन्त यता छ सेन्टर चाहिँ हो, आइसिडिएस सेन्टर चाहिँ यता छ। अन्त आइसिडिएस सेन्टर चाहिँ यो हो। खाना ल्याउनेहरू आइरहेको छ। यहाँनिर त मौरी हेर्नु है, मौरीको डुर भन्किरहेको रहेछ हो। अन्तखेरि यहाँ चाहिँ आइसिडिएस सेन्टर हो। अन्तखेरि पर रुख पनि काट्दो रहेछ है। यहाँ चाहिँ स्कुल हो, पर चाहिँ स्कुलहरू छ है। अन्त त्यस्तै हो। अन्त यहाँ चाहिँ आइसिडिएस सेन्टर हो। यहाँबाट चाहिँ यस्तो गयो भने ऊ पर मेरो दिदीको घरहरू है, यहाँ स्कुलहरू मजाको देख्छ है। मेन रोडमै छ हाम्रो मेरो साथीको आइसिडिएस सेन्टर।